Hello students, welcome back to my channel है त। योभन्दा अगाडि चाहिँ मैले 28 नम्बरसम्मको चाहिँ क्वेसन्सहरूको भिडियो सल्भ गरेर हालिसकेको छु होइन। आज चाहिँ 29 क्वेसन नम्बर रहेको छ होइन। एनटिसिएसको क्लास 8 को पिएलईको क्वेसन नम्बर हो होइन। क्वेसन्सहरू सल्भ गरिरहेको छु म 2 मार्क्सवाला। ओके, आजको क्वेसन चाहिँ 29 नम्बर छ। ल, मैले ढिला नगरेर क्वेसन सल्भतिर लागिहालेँ है त। ओके, क्वेसन छ 2 को पावर x plus 1 plus 2 को पावर x छ ओपन 3 इन्टु 2 को पावर x है त। ओके, सबभन्दा पहिला चाहिँ हामीले यो प्लसलाई हटाउनु पर्यो होइन। यो भन्न खोजेको के त, 2 को पावर x plus 1 छ भने हामीलाई थाहै छ, जति बेला चाहिँ मल्टिप्लाईमा हुन्छ त्यति बेला हामीले पावरहरूलाई के गर्छौँ, एड गर्छौँ। Then यसलाई हामीले 2x into 2 को पावर 1 लेख्न पाउँछौँ है त। यो मल्टिप्लाईमा छ भने पावरहरू चाहिँ के हुने, जोडिने हो। सो यसलाई यो लेख्न पायो, यसलाई यो लेख्न पाइयो। This both are the same thing है त। ओके, त्यसो भए यसको ठाउँमा चाहिँ हामीले यो लेख्नुपर्छ। ल लेखिदिउँ है त। 2 को पावर x into 2 को पावर 1 प्लस 2 को पावर x छ 3 इन्टु 2 को पावर x छ। अब कमन लगिदिउँ माथि, 2 को पावर x र 2 को पावर x के छ, कमन छ। ओके, 2 को पावर x common आइहाल्यो होइन। यहाँ पछि 2 को पावर 1 प्लस यता पछि 1 ओपन 3 इन्टु 2 को पावर x छ। 2 को पावर x र 2 को पावर x cancel भइहाल्यो। माथि पछि 2 को पावर 1 भनेको 2 प्लस 1 गरेर 3 ओपन 3, यो भनेको कति हो त, 1 है त। ल, यो चाहिँ 29 नम्बर। अब छ 30, क्वेसन नम्बर 30 पनि एक्ज्याक्टली 100% सेम। 3 को power x plus 2 minus 3 को power x plus 1 open 6 into 3 को पावर x। Exactly जस्तै टाइपले हामीले 2 को पावर x plus 1 लाई 2 को पावर x into 2 को पावर 1 लेखेका थियौँ, एक्ज्याक्टली यही तरिकाले 3 को पावर x plus 2 लाई पनि के लेख्न पाइन्छ त, 3 को पावर x into 3 को पावर 2 लेख्न पाइयो है त। त्यसैले चाहिँ यसको ठाउँमा यो लेखिदिउँ। ल, 3 को पावर x into 3 को पावर 2 माइनस यसको ठाउँमा पनि लेख्न पाइयो 3 को पावर x into 3 को पावर 1 है त। 6 इन्टु 3 को पावर x त छँदैछ, फेरि 3 को पावर x र 3 को पावर x के भइहाल्छ, कमन भइहाल्छ। ल, 3 को पावर x common आइहाल्यो, यता पछि 3 को पावर 2 माइनस 3 को पावर 1 ओपन 6 इन्टु 3 को पावर x है त। 3 को पावर x र 3 को पावर x cancel भइहाल्यो, माथि पछि 3 को पावर 2 भनेको चाहिँ 9 माइनस 3 ओपन 6, यो भनेको 6 ओपन 6 हो, यो भनेको चाहिँ 1 एन्सर है त। ओके, त्यसपछि छ क्वेसन नम्बर 31। ल, क्वेसन नम्बर 31 मा के छ त, 1 ओपन x स्क्वायरको होल स्क्वायर छ इन्टु एक्सको पावर माइनस 1 ओपन एक्सको पावर माइनस 3 को पावर माइनस 1 छ। ल, हामीले इन्डिसेसको रुल पढेका छौँ, पावरको पनि पावर छ भने मल्टिप्लाई हुन्छ है त। एक्स स्क्वायरको स्क्वायर छ भने एक्सको पावर के हुन्छ, 2 2 जा 4, पावरको पनि पावर छ भने मल्टिप्लाई हुन्छ। एक्ज्याक्टली यहाँ पनि पावरको पनि पावर छ, that means के होला त, मल्टिप्लाई होला। ल, मल्टिप्लाई गरिदिउँ। 1 को स्क्वायर भनेको 1, एक्स स्क्वायरको स्क्वायर भनेको एक्सको पावर 4 है त। त्यसै गरी एक्सको power minus 1 into minus 1 plus 1 हुन्छ, 1लाई लेखिराख्नु जरुरी छैन। अपन एक्सको पावर माइनस 3 र माइनस 1 गरेर एक्सको पावर के भइहाल्छ, 3 भइहाल्छ, माइनस माइनस प्लस भइहाल्छ मल्टिप्लाई गर्दाखेरि है त। ल, 1 अपन एक्सको power 4, x x base same छन् र केमा छन्, डिभाइडमा छन् भने पावरहरू घट्छ, घटाइदिनुहोस्। एक्सको पावरमा केही पनि छैन भने 1 छ है त। एक्सको पावर 1 माइनस 3 यो भइहाल्छ 1 अपन एक्सको पावर 4, यो भइहाल्छ एक्सको पावर माइनस 2 है त। यो भनेको चाहिँ के हो त हाम्रो 1 ओपन एक्सको पावर 4 भनेको एक्सको पावर माइनस 4 हो, हामीलाई थाहै छ, यो पनि एउटा रुल हामीले पढेका छौँ होइन। ल, सो 1 ओपन एक्सको पावर 4 भनेको एक्सको पावर माइनस 4 हो इन्टु एक्सको पावर माइनस 2 छ। एक्स एक्स दुइटै सेम छन् र केमा छन् यिनीहरू, मल्टिप्लाईमा छन् भने पावर के हुन्छ हाम्रो, जोडिन्छ है त। ल, एक्सको पावर भइहाल्यो माइनस 6, सेम एक्सको पावर माइनस 4लाई 1 अपन एक्सको पावर 4 लेख्न पाइन्छ भने एक्सको पावर माइनस 6लाई 1 अपन एक्सको पावर 6 लेख्न पाइन्छ है त। ल, 31 पनि भयो। त्यसपछि छ हाम्रो 32। ल, 32 मा के छ त क्वेसन, 32 अपन 32 का सरी अपन होइन, पावर माइनस 7 अपन 5 इन्टु 64 को पावर 5 अपन 6 है त। ल, अब यहाँनिर एउटा कुरा बुझ्नुपर्ने छ हजुरहरूले, जहिले पनि यतानिर केही पनि डिजिट छ, केही पनि नम्बर छ भनेपछि जहिले पनि पावरको मुनिको भागलाई हेर्ने है त, तलको भागलाई हेर्ने। र यो 32 जुन छ यता दिएको डिजिट, यो डिजिटको पावरमा चाहिँ तलको हेर्ने भने चाहिँ 5 जहिले पनि आउँछ।
यो चाहिँ क्वेसनहरू मिलेर आएको हुन्छ। This is magic, you can say that. So 64 यता कति छ पावर, मुनिको हेर्ने 6 छ भने 64 पनि के को न के को पावरमा त 6 हुन्छ कि, यो चाहिँ मिलेर आएको हुन्छ। त्यसरी चाहिँ तपाईँले यहाँनिर ट्रिक लगाउन सक्नुहुन्छ है त। ल, अब हामीले 32लाई कुनै पनि एउटा नम्बरको पावर 5 बनाउनु पऱ्यो होइन। त्यसको लागि चाहिँ हामीलाई अब थाहा हुनु पऱ्यो 32 भनेको कतिको पावर 5 हो त। हामीलाई थाहा छ 2को पावर होइन। 2 into 2 into 2 into 2 into 2 गरेपछि कति हुन्छ त? 2 दुना 4, 4 दुना 8, 8 दुना 16 दुना 32 भनेपछि 2को पावर 5 को whole power minus 7 upon 5 छ इन्टु मैले भने यता 6 छ भनेपछि यो 64 पनि अथवा 64 पनि के को न के को पावरमा 2 हुन्छ है त। ल, मल्टिप्लाई गरिदिनु पहिला 2ले, के को न के को पावरमा चाहिँ 6 हुन्छ। 2 3 4 5 6, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32, 32 जा 2 64 भनेपछि चाहिँ के रहेछ? 2को पावर 6 रहेछ। ल, 2को पावर 6 5 अपन 6 छ। फेरि यहाँनिर के रुल लागु हुन्छ त? पावरको पनि पावर छ भने मल्टिप्लाई। ल, 2को power 5 into minus 7 upon 5 into 2को power 6 into 5 upon 6, 5 6 6 cancel, 5 5 cancel, 2को power minus 7 into 2को power 5। फेरि बेसहरू सेम छ र मल्टिप्लाईमा छ भने पावर के हुन्छ? जोडिन्छ। ल, 2को पावर भइहाल्यो हाम्रो माइनस 2, सेम 31मा गरेको जस्तै होइन, पावरमा माइनस छ भने 1 अपन गर्ने। ल, 1 अपन 2को पावर 2, यो भनेको चाहिँ 1 अपन 4 एन्सर। यसरी चाहिँ तपाईँले 32 नम्बरको पनि गर्न सक्नुहुन्छ है त। ल, यो छ हाम्रो 29, 30, 31, 32 नम्बरको क्वेसन्सहरू। सजिलो छ, तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ है त। अरू क्वेसन्सहरू घरमा प्र्याक्टिस गर्ने, नआएको केसमा चाहिँ तपाईँले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। Okay, thank you so much.